नमस्कार, कार्यक्रम शिक्षालयमा हार्दिक स्वागत छ। शिक्षालयसँगै सरिना मरासिनी उपस्थित छु। शिक्षालय बुटवल टुडे टिभीको प्रस्तुति हो। हामीले शिक्षालयमा रहेर शैक्षिक गतिविधिहरू प्रस्तुत गर्ने गर्छौँ। हामी कहिले विद्यालयमै पुगेर विद्यार्थीहरूका प्रतिभा प्रस्तुत गर्छौँ, विद्यालयको वस्तुगत अवस्था देखाउने गर्छौँ त कहिले प्रधानाध्यापकसँग स्टुडियोको कुराकानी प्रस्तुत गर्ने गर्छौँ। आज हामी स्टुडियोबाट उपस्थित भएका छौँ। आज हामीले बुटवलमा रहेको नहरपुर माध्यमिक विद्यालयको चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि नहरपुर माध्यमिक विद्यालयका प्रधानाध्यापक धनेश्वर गौतम उपस्थित हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर, आरामै हुनुहुन्छ?
नमस्कार म्याम। ठिक छ म्याम।
सर्वप्रथम त तपाईँ भर्खरै बुहारू आउनुभएको छ, यसको लागि तपाईँलाई धेरै शुभकामना।
धन्यवाद म्याडम।
अब यो नहरपुर माध्यमिक विद्यालय भनेको बुटवलदेखि ठ्याक्कै तिनौवारी र पारीपट्टि पर्यो।
हजुर।
वारी पनि विद्यालयहरू छन्, पारी पनि थुप्रै विद्यालयहरू छन्। कसरी सञ्चालन गरिरहनु भएको छ? विद्यालय विद्यालय बिचमा विद्यार्थीको सङ्ख्या कस्तो छ?
धन्यवाद सरिना म्याडम। यो कार्यक्रममा मलाई विद्यालयको गतिविधिको बारेमा जानकारी दिनका लागि बोलाउनु भएको छ। नहरपुर माध्यमिक विद्यालय बुटवल 11 मा अवस्थित छ र यो 27 सालमा स्थापना भएको विद्यालय हो। आज विद्यालय कक्षा 12 सम्म जुन सञ्चालनमा रहेको अवस्था छ र यो नहरपुर माध्यमिक विद्यालय वास्तवमा बुटवल उपमहानगरपालिकाको एउटा वार्डमा रहे तापनि अलिक गाउँले परिवेशमा अवस्थित विद्यालय हो यो। र त्यहाँको जुन विद्यार्थीहरूको र अभिभावकहरू त्यहाँको क्याचमेन्ट एरियामा हेर्दाखेरिमा सामान्य खालको परिवारबाट विद्यार्थीहरू स्कुलमा आउने अवस्था आजसम्म छ। र विगतको समयमा हेर्दाखेरि विद्यार्थीहरू विद्यालयमा आएको र पढ्दै गर्दै जाँदा विभिन्न कठिनाइहरू विद्यालयमा चाहिँ देखिरहन्थे। तर अहिले पछिल्लो समयमा हेर्दाखेरिमा त्यो अलिकति न्यूनीकरण भइराखेको अवस्था छ र विद्यार्थीहरू सहज रूपमा विद्यालयमा आएर पठन पाठन गर्ने वातावरण चाहिँ विद्यालयले बनाइराखेको अवस्था अहिले छ।
अहिले कति हुनुहुन्छ नि विद्यार्थी?
अहिले शिशुदेखि कक्षा 12 सम्म विद्यालय सञ्चालनमा छ र हामीसँग करिब 1350 विद्यार्थीहरू अहिले पढिराखेको अवस्था छ विद्यालयमा।
जस्तो अब अहिले पछिल्लो समयमा विद्यार्थी अभिभावकको रोजाइ भनेको अङ्ग्रेजी भाषा, अङ्ग्रेजी मिडियममा पढाइ भइरहेका विद्यालयतर्फ छ।
हो,
के छ हाम्रो विद्यालयको अवस्था?
यो कस्तो भयो भने म्याडम, पहिला चाहिँ हामी नेपाली मिडियममा विद्यालय सञ्चालन गरेका थियौँ। अभिभावकहरूको व्यापक गुनासो र विद्यार्थीहरूको चाहना र विभिन्न सङ्घ संस्थाहरूको पनि चाहना चाहिँ अब विद्यार्थीहरूलाई इङ्ग्लिस मिडियममा लिएर जानुपर्छ कि भन्ने रह्यो र हामीले त्यसलाई गम्भीर रूपमा छलफल गऱ्यौँ। विद्यालय व्यवस्थापन समितिसँग बसेर सरसल्लाह गऱ्यौँ। सरकारवाला जुन शिक्षासँग सरकारवाला रहने संस्थाहरूसँग पनि हामी छलफल गऱ्यौँ र होइन अब चाहिँ नेपाली मिडियमबाट मात्रै होइन, इङ्ग्लिस मिडियमबाट पनि लिएर जानुपर्छ भन्ने भएको हुनाले अहिले हामी शिशुदेखि 10 कक्षासम्म दुइटै नेपाली र इङ्ग्लिस दुइटै मिडियममा हामीले पढाइराखेको अवस्था छ अहिले।
जस्तो अब नेपाली र इङ्ग्लिस मिडियम एउटै विद्यालयमा हुँदाखेरि विद्यार्थीको आकर्षण कतापट्टि बढी छ, कता छन् विद्यार्थी?
अब यस्तो छ म्याडम, मेरो आफ्नो व्यक्तिगत रूपमा भन्ने हो भने त नेपाली मिडियमलाई नै प्रमोट गरेर जानुपर्छ भन्ने हो होइन मेरो व्यक्तिगत। तर एउटा व्यक्तिको चाहनाले मात्रै सबै कुरा हुँदो रहेछ। समाजले पनि अहिले अब संस्थागत विद्यालयहरूमा इङ्ग्लिस मिडियममा पढ्ने जुन आकर्षण, अभिभावकहरूको चाहना जुन र विद्यार्थीको चाहना पनि छ, त्यसलाई सरकारी विद्यालयले पनि पुरा गरोस् भन्ने त्यो चाहनालाई पुरा गर्नका निम्ति पनि हामीले इङ्ग्लिस मिडियम बनाएको हो।
इङ्ग्लिस मिडियम। हजुर
र अहिले हेर्दाखेरिमा अहिले इङ्ग्लिस मिडियममा 10 क्लास पास आउट हुँदैछ, 10 क्लास फर्स्ट ब्याच हो इङ्ग्लिस मिडियमको।
हजुर। ए
विद्यार्थीहरूको आकर्षण नेपाली मिडियममा नै छ, अहिले हेर्दा नेपाली मिडियममै छ, तर पनि इङ्ग्लिस मिडियमको चाहिँ अभिभावकको चाहना फेरि एकदम तीव्र छ।
अच्छा,
जसले पढाउन चाहिराख्नु भएको छ उहाँहरूको चाहना चाहिँ अलिकति बढी
जस्तो इङ्ग्लिस जान्यो भने सबै भयो जस्तो छ नि त अहिले हाम्रो समाजको परिपाटी।
हो। त्यस्तो चाहिँ होइन म्याडम। अहिले कस्तो छ भने हामीले इङ्ग्लिस मिडियमै भनेर भए पनि सरकारी करिकुलम जुन इङ्ग्लिस ट्रान्सलेट किताबहरू हामीले पढाउने गरेका छौँ। अब एउटा ल्याङ्ग्वेजको कुरा मात्रै हो, नभई अरू सरकारी किताबहरू नेपाली मिडियममै लाई त्यसलाई इङ्ग्लिस मिडियममा ट्रान्सलेट गरिसकेको किताबहरू पढ्ने भएको हुनाले पठन पाठनमा त्यस्तो चाहिँ देखिँदैन। तर अभिभावकको चाहना र संस्थागत विद्यालयसँग सरकारी विद्यालयहरूको प्रतिस्पर्धा, गुणस्तरीय शिक्षामा प्रतिस्पर्धाको कारणले गर्दाखेरिमा पनि इङ्ग्लिस मिडियममा अभिभावकको रुचि चाहिँ अलिकति बढेको छ। र अहिले समग्रमा हाम्रो विद्यालय मात्रै होइन, सबै विद्यालयमा इङ्ग्लिस मिडियम चाहिँ धेरै विद्यालयहरूले सरकारी विद्यालय चलाउनु भएको छ र अहिले राम्रो बनाएको छ।
जस्तो अब राम्रो विद्यार्थी सङ्ख्या हुने, राम्रो रिजल्ट निकाल्ने हो भने इङ्ग्लिस मिडियम पनि चाहिन्छ है भन्ने जस्तो देखिन्छ बाहिर।
रिजल्टको हिसाबले त इङ्ग्लिस मिडियमको राम्रो छ म्याडम। किन यस्तो छ भने संस्थागत विद्यालयमा पठन पाठन गरेका विद्यार्थीहरू सरकारी विद्यालयमा आउने गर्छन् इङ्ग्लिस मिडियमका। तिनी विद्यार्थीहरूलाई हामीले पढाउँदै गर्दा नेपाली मिडियमबाट भन्दा इङ्ग्लिस मिडियमको बच्चाहरूलाई रिजल्ट दिन चाहिँ धेरै सजिलो चाहिँ हुँदो रहेछ। किनकि
जस्तो इङ्ग्लिस मिडियममा उनीहरू अलि माथिल्लो लेभलसम्म संस्थागत विद्यालयमा अध्ययन गरेर सामुदायिकतर्फ आउने भए।
त्यो त्यस्तो देखियो छ। जस्तै अब अहिले सामुदायिक विद्यालयमा पनि इङ्ग्लिस मिडियम बुटवलको कन्डिसन हेर्नुहुन्छ भने त धेरै विद्यालयहरूले इङ्ग्लिस मिडियम चलाउनु भएको
अब चलाउने राम्रोसँग चलाएको छौँ भन्ने विद्यालयहरूमा इङ्ग्लिस मिडियम पनि छ।
छ, त्यो छ। र अहिले समग्रमा हेर्ने हो भने पढाउने त र पढ्ने त जहाँ पढे पनि विद्यालयमा पढ्ने हो, तर सरकारी सेवा सुविधा र विद्यार्थीहरूको जुन बसाइ खेलकुदका लागि अथवा त्यहाँको एउटा सुरक्षाका लागि सरकारी विद्यालयहरू अलिक बढी सुरक्षित हुन् कि होइन भन्ने चाहिँ हामीलाई लाग्छ। हुन त संस्थागत विद्यालयहरूले पनि राम्रो रिजल्ट दिनुभएको छ, राम्रो छ उहाँहरूको पनि एउटा पठन पाठनमा उहाँहरूको मेहनत पनि धेरै मेहनत छ। र पनि सरकारी विद्यालयहरूले संस्थागत विद्यालयहरूका नियमहरू त्यहाँभित्रका जुन पठन शैलीहरूलाई अलिकति अनुसरण गर्ने भने सरकारी विद्यालयहरूमा इङ्ग्लिस मिडियम चाहिँ धेरै राम्रो बन्छ जस्तो मलाई लाग्छ।
जस्तो अब अहिले एसईई दिने पहिलो ब्याच भन्नुभयो, उसो भए 10 वर्ष भयो त विद्यालयमा अङ्ग्रेजी मिडियम सुरु गरेको?
होइन, मैले त्यो अहिले चाहिँ एससी चाहिँ इङ्ग्लिस मिडियमको पहिलो ब्याच हो होइन।
हजुर
अब हामीले यसलाई अलिकति जुन इङ्ग्लिस मिडियम बनाउँदाखेरिमा पहिलो चरणमा हामीले 1 देखि 3 सम्म बनायौँ, त्यसपछि त्यसलाई फेरि अर्कोतिर 8बाट सुरु गऱ्यौँ, अनि 8बाट अहिले 8, 9, 10 पढेको 3 वर्ष भयो, अहिले 10 क्लासमा गएको विद्यार्थी यतातिर फेरि 5 क्लासमा गएको 6, 7, 8 गइसकेपछि दुइटै चाहिँ कभरअप भएर अब रेगुलर चाहिँ हुने भयो।
हजुर। ए 3 वर्ष। हजुर, 6मा गए, अब रेगुलर हुने भयो।
त्यो भएर अहिलेको चाहिँ 10 क्लास इङ्ग्लिस मिडियमको पहिलो ब्याच नै हो।
ए तपाईँ कहिलेदेखि हुनुभयो त्यहाँको प्रधानाध्यापक?
अब मेरो त अब अलिकति फरक छ म्याडम, मैले अब 55 सालदेखिबाट त्यो विद्यालयमा पढाउन सुरु गरेको हो।
55 सालदेखि नै एउटै विद्यालयमा हुनुहुन्छ।
एउटै विद्यालयमा मैले मावि तहको साइन्स टिचरको रूपमा मैले त्यहाँ 55 सालमा नियुक्ति ल्याएँ। त्यसपछि म पढाउँदै गएँ, अनि पढाउँदै गइसकेपछि त्यहाँ बस्यौँ। त्यहाँको सबै विद्यार्थीहरू अभिभावकसँगको वातावरणसँग भिज्दै भिज्दै गइयो र पछि म 63 सालमा म थायी भएँ र 63 सालपछि पनि मैले 65 सालमा मैले बहुमुखी क्याम्पसमा पनि पढाउने जुन पढाइराखेको अवस्थामा म थायी हुने अवसर चाहिँ मेरो थियो बहुमुखी क्याम्पसमा। र पछि मैले के सोचेँ भने अब यो बहुमुखी क्याम्पसमा बसेर क्याम्पसको पठन पाठन त ठिकै छ, राम्रो हुन्छ, त्यहाँ जाँदा सबै हिसाबले राम्रो छ, सजिलो पनि हुन्छ अनि प्रेस्टिजको हिसाबले राम्रो पनि हुन्छ।
सजिलो हुन्छ।
तर पनि मैले के सोचेँ भने म थायी भइसकेपछि म यो विद्यालयको प्रधानाध्यापक हुन्छु भन्ने मलाई त्यति बेलै मेरो चाहिँ कल्पना थियो, म हुन्छु भन्ने नै थियो।
हजुर।
र मैले के रोजेँ भने एउटा क्याम्पसमा गएर पठन पाठनमा मात्रै लाग्नभन्दा म यो विद्यालयको प्रधानाध्यापक भएर यो विद्यालयको चाहिँ समग्र शैक्षिक र भौतिक गुणस्तर परिवर्तन गर्न सकिन्छ कि भन्ने मलाई 63 सालमै म त्यो हुटुटी थियो, जसले गर्दा मैले क्याम्पसको जुन थायी मैले छोडिदिएँ र 69 सालबाट मैले चाहिँ यो नहरपुर माध्यमिक विद्यालयको प्रधानाध्यापकको भूमिकामा म रहेँ र अहिले पनि म कार्यरत त्यही भूमिकामा चाहिँ कार्यरत छु।
अब अहिले विद्यालय कस्तो थियो भनेर पछाडि आउला। तपाईँ प्रधानाध्यापक हुँदाको अवस्थामा नहरपुर माध्यमिक विद्यालय कस्तो थियो, कस्तो अवस्थामा चाहिँ धनेश्वर सरले विद्यालय सम्हाल्नु भएको थियो?
अब यसको विषयमा त म्याडम अब मैले भन्नभन्दा पनि त्यहाँको वरिपरिको अभिभावक अनि बुटवलका विभिन्न सङ्घ संस्थाहरूले सबैले थाहा पाउनु भएको छ, देख्नुभएको छ।
हजुर,
त्यो निकै विकट ठाउँमा रहेको विद्यालय हो, धेरै असुविधा भएको ठाउँ हो त्यहाँ। म त्यति बेला जाँदाखेरिमा पनि त्यस्तो चाहिँ भौतिक पूर्वाधारको कुनै पनि अवस्था त्यहाँ थिएन, तारबार पनि थिएन, कच्ची भवन थियो अनि सिसोका रुखहरू मात्र थियो। गाई भैँसीहरू कुनै चाहिँ छेकबार नगरिकन विद्यालयभित्र प्रवेश गरे, गाई भैँसीहरू जान्थे।
विद्यार्थी जस्तै जान्थे गाई भैँसी,
अनि अरू त्यसरी मादक पदार्थ सेवन गरेका मान्छेहरू पनि विद्यालयभित्र प्रवेश गर्ने अवस्था थियो। त्यहाँ कुनै पनि कुनै रोकटोक थिएन। यस्तो लाग्थ्यो मलाई त्यहाँ कुनै ठाउँमा घुम्न जाने जस्तो ठाउँ जस्तो त्यस्तो देखिन्थ्यो। र त्यस्तो ठाउँमा म त्यहाँ पढाउन लागेँ। र पछि त्यहाँ परिवर्तन हुँदै जाँदा एउटा टिम चाहिँ टिमवर्क गऱ्यौँ। योभन्दा मभन्दा अगाडिको प्रधानाध्यापक पनि हुनुहुन्थ्यो, उहाँले पनि आफूले काम गर्न सक्नेसम्मको काम चाहिँ उहाँले गर्नुभएकै हो। कतिपय कुराहरू काम गर्ने शैली कार्य चाहिँ विभाजनमा अल्मलियो भने जसलाई पनि समस्या हुने गर्छ। र त्यति बेला एकदम कमजोर अवस्थाको विद्यालय थियो, भौतिक पूर्वाधारमा निकै कमजोर अवस्थाको विद्यालय थियो। पछि जब म आएँ, म आइसकेपछि मेरो एउटा कमिटमेन्ट के थियो भने म विद्यालय बनाउँछु, नहरपुर बनाउँछु, मेरो जीवनका हरेक चाहिँ दिनहरू म नहरपुर माविमै बिताउँछु, मैले नहरपुर मावि बनाउँछु, मेरो जुन जुन दिनसम्म म यो स्कुलमा बस्छु त्यो दिनसम्म विद्यालय बनाउँछु भन्ने मेरो पूर्ण अठोट थियो। त्यस कारणले गर्दा मैले सुरुमा भौतिक पूर्वाधारबाट सुरु गरेँ मैले त्यहाँ। र भौतिक पूर्वाधारबाट सुरु गरिसकेपछि त्यहाँ जुन संरचनाहरू बनाएँ, संरचना बनाउने सन्दर्भमा यो मेरो अगुवाईमा म चाहिँ नेतृत्व लिए पनि म वास्तवमा मैले एक्लैले त्यहाँ बनाएको होइन। त्यहाँ विद्यालय व्यवस्थापन समिति छ, अभिभावक छ, अनि शिक्षक हुनुहुन्छ, विभिन्न सङ्घ संस्था, नगरपालिका छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, सबैसँग एउटा चाहिँ कोअर्डिनेसन गरेर मैले यति मात्रै भने म विद्यालय बनाउँछु, तपाईँहरूले सहयोग गर्नुहोस् भनेर म अगाडि गरेँ।
टिम नभइकन त कुनै पनि काम हुँदैन।
मेरो इमान्दारिता पनि मैले, मेरो आफ्नो प्रशासनिक इमान्दारिता पनि मैले नटुटाइकन चाहिँ मैले अगाडि बढेको छु भने मलाई अहिले पनि म त्यो कुरामा एकदम क्लियर छु। र जसले गर्दा जुन मेरो एउटा सपना नहरपुर बनाउने एउटा सपना हो, भौतिक पूर्वाधारका हिसाबले अहिले नहरपुर निकै चिटिक्क परेको छ। तपाईँ पनि त्यहाँ जानुभयो भने एउटा फोटो चाहिँ नहरपुरको खिचेर लिएर जान पाए हुन्थ्यो भन्ने तपाईँलाई पनि लोभ लाग्दो चाहिँ त्यहाँ छ। र
केही वर्ष अगाडिसम्म अलिकति व्यवस्थित नदेखिने, बाउन्ड्रीहरू नगरेको देखिन्थ्यो, हामी पनि त्यो बाटो हिँड्ने बाटो नै भयो।
हो हो हो
अहिले त बाहिरपट्टि हेर्दा पनि विद्यालयको स्वरूप नै परिवर्तन छ, खेल्ने ग्राउन्डहरू पनि थुप्रै छन्।
हजुर
अहिले त विद्यालयहरू साँगुरिँदै गए, पर्याप्त ठाउँ पनि नभएको अवस्थामा ठाउँलाई पनि पर्याप्त मान्नु पर्यो।
हो अब अहिले त्यहाँ हाम्रो करिब 3 बिघा 10 कट्ठा जग्गा छ।
हजुर,
अहिले सबै जग्गामा विद्यालयको बाउन्ड्री छ। अलिकति पछाडिको कुलोमा अलिकति थप चाहिँ काम गर्न पर्ने छ, त्योभन्दा बाहेक सबै बाउन्ड्री छ। अहिले छुट्टै खेल मैदान पनि छ त्यहाँ। अब त्यो खेल मैदानलाई अलिकति व्यवस्थित गर्न सकिएको छैन, त्यो पनि केही समयभित्र हामी गर्छौँ त्यसलाई। र अहिले विद्यालय चाहिँ पुरै यो वालले चाहिँ घेरेको अवस्था छ, सुरक्षित छ विद्यालय। विद्यार्थीहरूलाई पनि अब यो धुलोमा बस्न अप्ठ्यारो हुन्छ भन्ने हिसाबले अहिले हामीले टाइलहरू पनि सबै ठाउँमा लगाएका छौँ। विद्यालयभित्र विद्यार्थीलाई चाहिने पूर्वाधार चाहिँ अहिले नहरपुर माविमा सम्पन्न छ भन्ने चाहिँ मलाई लाग्छ।
पूर्वाधार बनाउनु भयो, शैक्षिक गुणस्तर कस्तो छ नि?
अब शैक्षिक गुणस्तरमा अब मैले भने यो शैक्षिक गुणस्तर सुधार गर्ने कुरा सामान्य चाहिँ होइन रहेछ। मेरो त्यो चाहिँ हुँदो रहेनछ।
पूर्वाधार जस्तो होइन रहेछ भन्नु। हजुर,
मैले के विचार गरेँ भने लामो समयसम्म विद्यालयको भौतिक पूर्वाधारमा मैले धेरै समय खर्च गरेँ। मैले कोसँग के गरिनँ, यो सभासदसँग मैले चाहिँ विद्यालयका लागि अनुरोध गरिनँ कि नगरपालिकामा नगर प्रमुख उपप्रमुख लगायतसँग मैले अनुरोध गरिनँ कि विभिन्न सङ्घ संस्थासँग गरिनँ कि त्यो विद्यालयमा पैसा कहाँबाट आउँछ भन्ने ठाउँमा कसैले मलाई खबर गर्यो भने त्यो ठाउँमा पनि म पुगेर विद्यालयको भौतिक पूर्वाधारका निम्ति काम गरेँ। तर गुणस्तरीय शिक्षामा अहिले नहरपुरले जति हामीले सोचेका छौँ, अरू विद्यालयको तुलनामा जति हामी गर्न पर्नेछ त्यो चाहिँ अझै गर्न सकिएको छैन। त्यो मैले आफैले त्यो महसुस गरेको छु। अब मैले 5 वर्षको यो यात्रा मैले 69 सालबाट भइसकेपछि करिब 10 वर्षसम्म मैले भौतिक पूर्वाधारमै मैले समय खर्च गरेँ। अब मेरो चाहिँ एउटा अठोट र यदि भगवान्ले त्यसलाई पुरा गरिदिनु भयो भने अब नहरपुर माविमा गुणस्तरीय शिक्षा पाइन्छ है। अब त्यहाँको बच्चाहरूले विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रहरूमा शिक्षामा जुन हुने विभिन्न चाहिँ परीक्षाहरूमा अब्बल विद्यार्थीहरू छन् भन्ने खालको एउटा चाहिँ त्यो अरू सेक्टरमा पनि त्यो बनाउनका निम्ति अब हामीले चाहिँ नहरपुरमा गुणस्तरीय शिक्षा दिनपर्छ, विद्यार्थीहरू आकर्षण गराउनुपर्छ भन्ने हिसाबले यो 5 वर्षको समय मैले त्यसरी छुट्याएको छु। र हामी सोचे जस्तो चाहिँ त्यति छैन। नेपाली मिडियमबाट हामी सञ्चालन गरेको कारणले गर्दा हामीलाई चाहे जस्तो रिजल्ट चाहिँ हामी दिन सकेका छैनौँ। र फेरि अर्को रिजल्ट दिनका निम्ति टिचरहरू मात्रै भएर पनि हुँदैन, विद्यार्थी मात्रै भएर पनि हुँदैन, अभिभावक भएर पनि हुँदैन। मलाई अहिले के लाग्छ भने अभिभावकले मेरो बच्चा पढ्छ भन्ने अभिभावकमा जागरण पलाउनुपर्छ पहिला। विद्यार्थीले मैले चाहिँ पढ्नुपर्छ र मैले मेरो काम भनेको पढ्ने हो भनेर विद्यार्थीले त्यो चाहिँ कमिटमेन्ट गर्नुपर्छ। शिक्षकले मेरो पेसा चाहिँ विद्यार्थीलाई कसरी कुन उपाय अब कुन विधिबाट विद्यार्थीहरूलाई चाहिँ पढाउन पर्छ भन्ने शिक्षकहरूमा त्यो इमान्दारिता हुनुपर्छ। र एउटा प्रशासनले सबै टिचरहरू, सबै अभिभावकहरू र विद्यालयलाई एउटा समान ढङ्गले चाहिँ परिचालित गर्ने त्यो खालको एउटा नेतृत्व हुने हो र सञ्चालक समिति, विद्यालय व्यवस्थापन समिति एउटा अभिभावकको भूमिकामा रहने हो भने गुणस्तरीय शिक्षा चाहिँ सुधारका निम्ति लामो समय लाग्दैन भन्ने लाग्छ। र मैले आज यही कार्यक्रम मार्फत तपाईँसँग चाहिँ अनुरोध गर्न चाहन्छु र मैले तपाईँलाई विश्वास दिलाउन चाहन्छु, केही वर्षभित्रमा नहरपुर माविमा आज जसरी भौतिक पूर्वाधार नहरपुर माविले चाहिँ सम्पन्न भएको छ, त्यस्तै केही समय वर्षभित्रमा, समय नभनौँ केही वर्षभित्रमा मैले गुणस्तरीय शिक्षा चाहिँ नहरपुरको राम्रो छ भन्ने तपाईँलाई पनि खुसी गराउने गरी, सबैलाई खुसी गराउने गरी त्यो चाहिँ काम गर्ने रहर छ र त्यो चाहिँ पुरा हुन्छ।
जस्तो यहीँनिर कुरा गर्दाखेरि सामुदायिक र संस्थागत विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको अभिभावकमा पनि भर पर्ने कुरा भयो।
हो,
हामी धेरै संस्थागत विद्यालयमा जाँदाखेरि त्यहाँ चाहिँ अभिभावकहरूले नै ख्याल गर्नुहुन्छ। जब त्यही विद्यार्थी सामुदायिक विद्यालयमा जान्छ, अभिभावकले पनि केयर गर्न छोडिदिनुहुन्छ। त्यस्तो कस्तो छ नि हाम्रो यो नहरपुर माध्यमिक विद्यालयमा?
यो त ठ्याक्कै चाहिँ त्यसको सिम्टम देखिन्छ म्याडम। जस्तै हामीले नर्सरी 1, 2, 3 को बच्चा हामीले जुन आउँछन् त्यहाँ, त्यो बच्चालाई अभिभावकले आफै लिएर आउनुहुन्छ, अनि क्लास भयो कि भएन मसँग कुरा गरिरहनुहुन्छ, अनि शिक्षकसँग पनि पढाइ भयो कि भएन एकदम बढी चाहिँ केयर गर्नुहुन्छ, जसले गर्दा त्यो लेभलको बच्चा चाहिँ राम्रो छ, पठन पाठनमा राम्रो छ। त्योभन्दा माथिको इङ्ग्लिस मिडियममै पढ्ने बच्चाको अभिभावकहरू त्यसरी जोडिनु भएको हुँदैन। कहिलेकाहीँ हामीले विद्यालयका कार्यक्रममा बोलाएर आउने कुरा एउटा हो, नत्र ठ्याक्कै विद्यार्थीको त्यो रिजल्टको बेलामा हामी बोलाउन बाहेक अरू बेलामा आउने चाहिँ कम छ उहाँको, जसको कारणले गर्दा हामीले चाहे जस्तो ती बच्चाहरूलाई चाहिँ गुणस्तरीय शिक्षा दिनका निम्ति सल्लाह सुझाव चाहिँ अभिभावकलाई हामीले दिन नपाउने अवस्थाले पनि अलिकति जुन अभिभावकको लगावको कारणले गर्दा पनि त्यसमा अलिकति अप्ठ्यारो भएको हो कि भन्ने चाहिँ महसुस भएको छ। तर अहिले पछिल्लो आरमा चाहिँ अभिभावकको उपस्थिति नहरपुरमा एकदम व्यापक भएको हुनाले त्यो अभिभावकको उपस्थितिलाई अब गुणस्तरीय शिक्षाका निम्ति प्रयोग गर्ने योजना चाहिँ विद्यालयले बनाएको छ र त्यो आकर्षण चाहिँ अभिभावकमा अलि बढी चाहिँ रहेको देखिएको छ स्कुलमा आउने अवस्था।
जस्तो यही कुरामा पनि संस्थागत विद्यालयमा जाने अभिभावकले त्यसरी ख्याल गरे भने सामुदायिकतिर आएनन्। अझ यो नहरपुर माध्यमिक विद्यालय भनेको त ठ्याक्क अव्यवस्थित बसोबासी भएको क्षेत्र बढी छ र विद्यार्थी पनि स्वतः त्यहीका बढी हुने भइहाले।
हजुर, हो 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 हो।
यो कुनै कुनै समयमा ठ्याक्क पालिकाले कहिलेकाहीँ बिदा भनिदिने समस्या, खुल्यो भनिदिने समस्या, त्यो बेलामा चाहिँ अभिभावकसँग पनि विद्यालयको सिधै कुराकानी हुँदैन, किनकि उहाँहरूको सामाजिक सञ्जाल छैन। हरेक विद्यार्थीलाई, विद्यार्थीको अभिभावकलाई फोन गरेर साध्य पनि चल्दैन। त्यस्ता कुराहरूले अप्ठ्यारो पार्छन् कि पार्दैनन्?
अब यो बिदाका कुराहरू आकस्मिक हुँदो रहेछ होइन, आकस्मिक बिदा
केही केही आकस्मिक भयो भने त विद्यार्थीहरू त स्कुल आइपुगेका हुन्छन्।
आकस्मिक हुँदो रहेछ। त्यस्तो अवस्थामा हामीले मै नै आफै विद्यालयमा उपस्थित हुन्छु र विद्यार्थीलाई सूचना चाहे बिहानको क्लास होस् चाहे दिउँसोको क्लास होस्, त्यो चाहिँ हामीले विद्यालयबाट त्यो खालको व्यवस्थापन त गरेका छौँ। तर अव्यवस्थित बसोबास भएको क्षेत्रको बच्चाहरूलाई पठन पाठन गराउने चुनौती चाहिँ सामान्य चाहिँ होइन, त्यो निकै जटिल हुँदो रहेछ। किनकि बच्चालाई अभिभावक अथवा त्यो अभिभावकको घरको इन्भाइरोमेन्ट जति राम्रो हुन्छ त्यति बढी त्यो बच्चा चाहिँ को जुन माइन्ड पनि त्यति विकसित भएको हुन्छ र त्यसको त्यो जुन विद्यालयमा आएर गरिने क्रियाकलाप चाहिँ घरसँग त्यसको जोडिएको हुन्छ।
हजुर,
तर हाम्रो समाज त्यहाँ कस्तो देखिन्छ भने अहिले त धेरै परिवर्तन भइसकेको छ। अब घरमा बस्ने कोठा छैन, पैसा छैन खानाका निम्ति, अब कुनै कसैकोमा भाडामा बस्ने अवस्था देखिन्छ, अभिभावकहरूसँग कुनै आर्थिक स्रोत छैन। अनि त्यस्तो खालको बच्चाहरू स्वाभाविक रूपमा त्यहाँको अलिकति फरक खालका विद्यार्थीहरूसँग सम्पर्कमा बस्दा रहेछन्। ती फरक खालका विद्यार्थीहरूको कारणले गर्दा पनि विद्यार्थीहरूको अनुशासन अलिकति कमजोर हुँदो रहेछ। अब फेरि अभिभावकले पनि बच्चा बच्चीहरूलाई अलिकति केयर गर्नका निम्ति समय नदिएको अवस्था छ। किन त्यस्तो रहेछ जस्तो लाग्यो भने अब उहाँहरूले पनि आफ्नो रोजीरोटीको लागि काम गर्न पर्यो, काम गर्न जाँदाखेरिमा बच्चा बच्चीलाई घर छोडिदिनु पर्यो, घर बच्चा बच्चीलाई हेरिदिने मान्छे छैन, अनि हेर्ने मान्छे नभएको हुनाले उहाँहरू पनि दिनभरि काम गर्नुहुन्छ, थके लाग्छ, अनि बेलुका घर आइसकेपछि बच्चा बच्चीहरूले कहिले के भन्ने कहिले के भन्ने गर्दाखेरिमा पनि त्यो अभिभावकले चाहेर पनि बच्चा बच्चीहरूलाई राम्रो गराउन नसकेको अवस्था देखिएको छ। अब कतिपय त्यहाँ धेरै समस्याहरू छन्। अब एउटाले बिहे गर्नुहुन्छ, फेरि बच्चा छोडेर जानुहुन्छ, फेरि अर्कोतिर गएको हुन्छ, उसको त्यो जन्मदर्ता बनाइदिनुपर्छ, जन्मदर्ता विद्यालयमा आवश्यक हुन्छ, त्यो समस्या चाहिँ देखिएको हुन्छ। कहिले त्यहाँ विभिन्न खालका त्यही समाजमा भएका अभिभावकहरूका छोराछोरीहरूको कारणले गर्दा धेरै चाहिँ त्यहाँ भएका समस्याहरू विद्यालयमा लिएर आउनुहुन्छ। त्यसको चाहिँ त्यो छलफल गरेर उहाँहरूलाई भन्दाखेरिमा पनि हामीलाई धेरै समय त्यहाँ खर्च भएको हुन्छ। हामीले पठन पाठन भन्दा पनि उहाँहरूका पारिवारिक जुन समस्याहरूलाई समाधान गर्ने कुरामा धेरै समय दिएको कारणले गर्दा पनि हामीले स्मुथली चाहिँ पठन पाठनमा समस्या भएको छ भन्ने चाहिँ लागेको छ, होइन।
त्यस्तो धेरै संस्थागत सामुदायिक विद्यालयहरूलाई त विद्यार्थीहरूका ड्रेसै व्यवस्थापन गर्न पनि गाह्रो छ। घरबाट उपलब्ध हुँदैनन्, कोही संस्थासँग सहयोग मागेर फेरि व्यवस्थापन गर्नुपर्ने अवस्था के छ त्यस्तो नहरपुर माविमा?
अब यो बडा मार्मिक कुरा गर्नुभयो। अब यो चाहिँ हामीले विद्यार्थीहरूको त्यो त्यही तपाईँले भने जस्तै कन्डिसनलाई हेरेर हामीलाई के लाग्यो भने एउटा चाहिँ अक्षय कोष बनाऊँ भनेर हामीले 71 सालमा एउटा अक्षय कोष चाहिँ त्यहाँ निर्माण गऱ्यौँ। हामी त्यो निर्माण गऱ्यौँ। त्यति बेला निर्माण गर्दाखेरिमा सबै शिक्षक साथीहरू अनि विद्यालय व्यवस्थापन समिति अनि त्यहाँको बुद्धिजीवी लगायतको विभिन्न साथीहरूसँग जुन विद्यालयसँग अलि नजिकको सम्बन्ध भएका साथीहरूसँग सहकार्य गरेर हामीले 71 सालमा छात्री अक्षय कोष स्थापना गऱ्यौँ। त्यसको मूल चाहिँ उद्देश्य के हो भने त्यहाँको बच्चा जसले ड्रेस किन्न सक्दैन, जसले कपी किताबहरू, किताब त सरकारले दिन्छ, कपी किन्न सक्दैन, स्टेसनरीका सामानहरू, त्यस्तो बच्चालाई त्यसको ब्याजबाट हामीले बच्चालाई जुन त्यो खालको त्यो लेभलको अभिभावकहरूको बच्चाहरूलाई सहयोग गर्ने उद्देश्यले हामीले छात्री अक्षय कोष निर्माण गऱ्यौँ।
सहयोग गर्ने उद्देश्यले।
अहिले गरिसकेपछि अहिले करिब त्यो छात्री अक्षय कोषमा हालसम्म करिब चाहिँ 47 लाख रुपियाँ अहिले हामीले जम्मा गरेका छौँ।
हजुर।
त्यो जम्मा गरिसकेपछि विभिन्न समयमा हामीले नर्सरीदेखि 12 कक्षाका सबै विद्यार्थीलाई स्वेटर बाँड्यौँ, होइन, स्वेटर बाँड्यौँ।
ए
अब कहिले युनिफर्म बाँडेका छौँ, कहिले स्टेसनरी सामान बाँडेका छौँ, कहिले नगद बाँडेका छौँ। करिब करिब वर्षको 200 250 बच्चाहरू त्यसबाट पुरस्कृत हुन्छन्। तर के हुँदो रहेछ भने पैसा मात्रै दिएर, कपडा मात्रै सिलाइदिएर गुणस्तरीय शिक्षामा ठ्याक्कै एउटा चाहिँ तुरुन्तै चेन्ज हुन्छ भन्ने चाहिँ हुँदो रहेछ, होइन, त्यो एउटा सपोर्ट मात्रै हुँदो रहेछ। त्यसकारण पनि अहिले विभिन्न सङ्घ संस्थासम्म हामीले कहिले स्वेटर माग्यौँ, त्यो अक्षय कोष नहुँदाखेरिमा विभिन्न सङ्घ संस्थासँग स्वेटर माग्ने, कहिले स्टेसनरी सामान माग्ने, विभिन्न संस्थाहरूसँग सहयोग मागेर
त्यो अभिभावकीय भूमिका पनि विद्यालयले निर्वाह गरिदिनु पर्ने अवस्था छ।
छ र हामी गरेका पनि छौँ। अहिले नहरपुरमा कुनै बच्चा मैले अहिले यही कार्यक्रम मार्फत मैले भन्न चाहन्छु, कुनै पनि बच्चाले त्यहाँ गएको बच्चा चाहिँ भर्ना हुँदाखेरि भर्ना वञ्चित भयो भन्ने चाहिँ हामी गरेका छैनौँ। हामीले आएको बच्चालाई चाहिँ हामी भर्ना गरेका छौँ। एक। दोस्रो, यदि कुनै पनि बच्चाले मैले पैसा भएन र मैले पढ्न पाइनँ भनेर कुनै पनि बच्चा नहरपुर माविमा जान्छ भने हामीले फ्री पढाइदिन्छौँ। मैले आज पनि भने, बुटोल उपमहानगरपालिकाभित्रका कुनै पनि अभिभावकका बच्चा बच्चीहरू जसले अभिभावकले पढाउन चाहनुहुन्छ, बच्चाले पनि पढ्न चाहन्छ तर पैसा छैन र अरू स्कुलहरूमा फिस तिर्न उसले सक्दैन र उसँग युनिफर्म पनि छैन भने त्यस्तो बच्चा नहरपुर माविमा ल्याउनुहोस्। हामीले फिस पनि हामी लिँदैनौँ, त्यसलाई युनिफर्म पनि हामी
उपलब्ध गराउनुहुन्छ?
उपलब्ध गराउँछौँ र त्यो चाहे यो नगरभित्रका 200, 300, 400, 500 विद्यार्थी भयो भने पनि त्यो विद्यालयले चाहिँ त्यो व्यवस्थापन गर्छ।
हजुर।
मैले समग्र अभिभावकजीहरूलाई यो कार्यक्रम मार्फत मैले अनुरोध गर्न पनि चाहन्छु, पढ्नका निम्ति तपाईँहरूलाई कुनै कुरा पनि समस्या हुँदैन, तर पढ्ने कुरा त बच्चालाई हो। त्यस कारण त्यो बच्चालाई पढ्ने गराउने चाहिँ अभिभावकको कर्तव्य हो, बच्चाको पनि कर्तव्य हो। त्यसकारण स्कुलसम्म ल्याउने कुरा तपाईँहरूले जुन पैसा नभएको कारणले गर्दा ल्याउन पाइनँ, मैले पढाउन पाइनँ भन्ने खालको कहिले पनि तपाईँहरूले नराख्नुहोस्। मैले अभिभावकजीहरूलाई यही अनुरोध गर्न चाहन्छु यो कार्यक्रम मार्फत।
जस्तो तपाईँले हामीले फ्रीमा पढाउँछौँ भन्नुभयो, जस्तो सामुदायिक विद्यालय भनेको त फ्रीमै पढाउने विद्यालय हो, कसरी पढाइरहनु भएको छ नि विद्यार्थीहरूलाई?
अब यस्तो छ म्याडम, यो सामुदायिक विद्यालयमा फ्रीमा पढाउने भनेर नारा छ
हजुर, केही पनि नलिने भन्छ नि भन्नु।
होइन, केही पनि नलिने भन्ने छ होइन। तर कतिपय के छ भने सबै विद्यालयहरूमा सरकारले दरबन्दी उपलब्ध गराउन सकेका छैन होइन। दरबन्दी अब सामान्यतया हेर्ने हो भने यो तराई क्षेत्रमा 55 जना विद्यार्थी बराबर एउटा शिक्षक दिने भन्ने हुन्छ होइन। तर अधिकांश विद्यालयहरूमा दरबन्दी कम छ।
कम छ,
जब दरबन्दी कम छ, विद्यार्थीको चाप बढी हुन्छ भने पढाउनु त पर्यो। अब पैसा नलिकन त टिचरले त पढाउनुहुन्न होइन, पढाउनुहुन्न, कति दिन पढाउने होइन।
पढाउन सक्ने कुरा भएन, कति दिन पढाउने,
अब त्यस कारणले गर्दा पनि अभिभावकसँगको सहकार्य गरेर, अभिभावकसँग सरसल्लाह गरेर उहाँहरूको मन जितेर विद्यालयले केही चाहिँ शुल्कहरू ल्याएको अवस्था छ होइन। त्यो शुल्क ल्याएको अवस्था छ। नारामा निःशुल्क भने पनि त्यो नारामा भएको चाहिँ निःशुल्क सम्भव चाहिँ सरकारी विद्यालयमा कमै छ जस्तो लाग्छ। अब यो कुरा मैले भन्न हुने हो नहुने हो, तर पनि मैले देखेको कुरा चाहिँ स्पष्ट हो कि
यो विद्यालयले भोगेको कुरा पनि हो।
यो भोगेको कुरा पनि हो। यो विद्यालयले केही शुल्क, केही अभिभावकसँग शुल्क उठाउने बाध्यता हो, त्यो विद्यालयको बाध्यता हो, रहर होइन। किन भन्दा सरकारी विद्यालयमा हुने शिक्षकहरूले सरकारी तलब खानुहुन्छ। अब त्यो जुन बच्चासँगबाट केही पैसा जुन लिने गरिन्छ त्यो भनेको विद्यालय जुन स्रोतबाट टिचरहरू र कर्मचारीहरू जुन राखिन्छ उहाँहरूलाई तलब भत्ताका निम्ति नै त्यो पैसा प्रयोग भएको छ। यदि सरकारले जति विद्यार्थीहरू छन् त्यो दरबन्दी चाहिँ सबै हामी कायम गर्छौँ भनेर भन्ने भने सायद मलाई लाग्छ एउटा प्रधानाध्यापकले, एउटा विद्यालय व्यवस्थापन समितिले अभिभावकसँग पैसा ल्याएर पढाउन पर्छ भन्ने त्यस्तो सोच चाहिँ कुनै पनि प्रधानाध्यापकको छ जस्तो मलाई लाग्दैन र हुँदा पनि हुँदैन।
त्यो मानसिकता नहोला। अहिले कति हुनुहुन्छ नि थाई दरबन्दीको शिक्षकहरू?
हामी थायी दरबन्दी त अब सबै हिसाबले प्रावि, निमावि अनि माविमा गरेर हामी 13 जना चाहिँ हाम्रो थायी दरबन्दी छ होइन।
हजुर,
अनि अब हामीसँग राहत छ, अनि नगर अनुदान छ, लगायत त्यहाँभित्र भएको नेपाल सरकारको तलब खाने होइन, तलब खाने शिक्षकहरू हामीसँग 27 जना
भनेको त आधाभन्दा बढी त विद्यालयले आफै व्यवस्थापन गरेको भए।
विद्यालयमा छन्। त्योभन्दा बाहेक अब हामीले अब विद्यालय स्रोतबाट पनि तलब खाने गरी शिक्षक राख्नुपर्ने हुन्छ। त्यो राख्दा अब सामान्य तलब दिएर शिक्षकहरूलाई खुसी बनाएर हामीले राख्नुपर्ने बाध्यता छ होइन। अब एउटा चाहिँ बिएससी पढेको टिचरले सरकारी दरबन्दीमा बस्यो भने करिब उसले चाहिँ 45-46 हजार रुपियाँ उसले तलब खान्छ। तर अब हामीले यो त्यही बिएससी पढेको टिचरलाई पढाउँदाखेरिमा 20-22 हजार 25 हजार रुपियाँ पैसा दिनुपर्ने बाध्यता छ होइन। यो रहर होइन। धेरैजसो के देखिन्छ भने हेडमास्टरले दिएन, अनि विद्यालय व्यवस्थापन समिति दिएन पैसा भन्ने साथीहरू गुनासो त हुन्छ, तर त्यो हेडमास्टरले र विद्यालय व्यवस्थापन समितिले दिन नचाहेर होइन, अब धुकुडी छैन, धुकुडी नभइसकेपछि पैसा दिन सकिँदैन
शिक्षा राम्रो प्रवाह गर्नु पनि पर्नेछ, ढुकुती पनि छैन,
होइन। तर फेरि कस्तो देखिन्छ भने म्याडम, यो चाहिँ जसले थोरै पैसा खाएर पढाइराखेको छ उसले अलि बढी लेबर पनि गरेको अनि विद्यार्थीलाई अलि मेहनत पनि अलि पढाएको पनि देखिन्छ होइन, त्यो देखिन्छ।
मेहनत गरेर पढ।
तर पनि एउटा बाध्यता छ, अब यो विद्यालयमा अभिभावकसँग सहयोग शुल्क लिने एउटा चाहिँ बाध्यता चाहिँ रहेको हो जस्तो लाग्छ मलाई।
अब अहिले विद्यालयहरूले पढाउने शैली, विद्यार्थीहरूले पढ्ने शैली परिवर्तन हुँदैछन्, पहिलाको जस्तो शिक्षण पद्धतिले अलि हुँदैन होला। कसरी अगाडि बढाइरहनु भएको छ विद्यालय?
यो पहिला पहिला हामीले पढाउँदाखेरिमा व्हाइट बोर्डहरू मात्रै प्रयोग गर्ने, अनि पहिला त ब्ल्याक बोर्ड भनिन्थ्यो,
कालो पाटी।
कालो पाटी भनिन्थ्यो, तर अहिले त्यसबाट सम्भव हुँदो रहन्छ।
हजुर
र अहिले हामीले विद्यालयमा प्रोजेक्टर छ, प्रोजेक्टरको माध्यमबाट हामीले पठन पाठन गराइएको छ।
हजुर,
अब यो आइसिटी सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ विद्यालयमा। हुन त यो आइसिटी फेरि विद्यालयमा कम्प्युटर पनि छ, प्रोजेक्टर पनि छ, अनि स्मार्ट बोर्ड पनि छ, तर त्यसलाई सञ्चालन गर्ने मेन पावर नहुने हो भने त्यसको त्यही धुकुडी होइन, धुकुडीमा पैसा राखे जस्तो मात्रै देखिन्छ।
उपयोगिता नै भएन।
र अहिले हामीले नहरपुरमा पछिल्लो समयमा के चाहिँ गऱ्यौँ भने नर्सरीदेखि 12 क्लाससम्म हामीले विभिन्न क्लासहरूमा स्मार्ट बोर्ड छ, प्रोजेक्टर छ, त्यस्तै टिभी छ।
नर्सरीदेखि 12सम्मै छ।
टिभी प्रत्येक कुनै कुनै क्लासहरूमा होइन, कुनै कुनै क्लासहरूमा टिभी छ। र हामीले आइसिटीलाई अलि बढी फोकस गरेर हामी अहिले गएका छौँ, जसले गर्दा टिचरलाई पढाउन पनि सजिलो छ अनि विद्यार्थीलाई बुझ्न पनि सजिलो छ होइन, सजिलो छ। त्यसले गर्दा बिस्तारै बिस्तारै यो शैक्षिक गुणस्तर र शैक्षिक वृद्धि गर्ने कुरा रातारात हुँदो रहेछ। यो एकदम बिस्तारै बिस्तारै जो अलिकति आत्तियो त्यो एकदम मन्द गतिमा त्यसलाई सबै कुराहरू हेरेर आवश्यकता के छ, आवश्यकतालाई नै त्यसलाई अगाडि राखेर अगाडि बढ्यो भने गुणस्तरीय शिक्षा दिन सकिन्छ जस्तो लाग्छ।
मन्द गतिमा
अहिले हामीले यो आइसिटीलाई अलिकति बढी चाहिँ जोड दिएका छौँ हामीले। त्यसले गर्दाखेरिमा पठन पाठन अलिकति सहज भएको छ। शिक्षक साथीहरूले पनि आइसिटी सम्बन्धी विभिन्न ट्रेनिङ लिनुभएको छ। अब पुराना साथीहरूलाई अलिकति गाह्रो हुन्छ, नयाँले त धेरै छिटो चाहिँ सिकिसक्नु भएको छ,
जानेका पनि हुनुहुन्छ, सिक्न पनि समय लागेन।
सिक्नु भएको छ। फेरि हामीले हाम्रो टिचर साथीहरूलाई पनि यो आइसिटी सम्बन्धी विभिन्न समय हामी ट्रेनिङ पनि दिन्छौँ होइन।
हजुर हजुर,
ट्रेनिङ दिइसकेपछि पनि अलिकति पठन पाठन अलिक सहज भएको छ र विद्यार्थीमा अलिक खुसी छन्।
म ठ्याक्क तालिममा आउँदै थिएँ, विद्यालयले कसरी शिक्षकलाई अगाडि बढाएको छ भनेर। अब बेला बेलामा शिक्षक छनौट पनि गर्नुपर्छ होला, अनि शिक्षकहरूलाई ग्रेड वृद्धि पनि गर्दै जानु पर्यो उहाँहरूको क्षमतामा पनि।
हो।
यसको लागि के के गर्नुहुन्छ?
अब हामीले यो शिक्षकहरूको लागि कस्तो छ भने पहिलो कुरो त शिक्षकलाई खुसी नबनाइकन विद्यालय अगाडि रन हुँदैन। सबभन्दा ठुलो कुरा भनेको मैले विद्यालयमा राम्रो चाहिँ विद्यालय के हुन सक्ला जस्तो मलाई लाग्यो भने एउटा सचेत अभिभावक र चाहना भएको विद्यार्थी र अलिकति शिक्षकहरू खुसी शिक्षकहरू, खुसी शिक्षक भनेर त्यो शिक्षकहरूलाई धेरै कुरा दिन त सकिँदैन, तर एउटा नियममा बसेर शिक्षकहरूको टिम चाहिँ खुसी भयो भने
यो गर्नुपर्छ है भन्ने शिक्षकहरूमा पनि हुनु पर्यो।
त्यो भयो भने विद्यालय राम्रो बन्छ। र अहिले हामीले पछि त्यो शिक्षक साथीहरूसँग यही सम्बन्धीमा हामीले धेरै छलफल गर्छौँ। कहिले स्टाफ मिटिङ हुन्छ, कहिले चाहिँ ट्रेनिङ हुन्छ, कहिले अभिभावकसँग सँगै राखेर हामी कुरा गर्छौँ। तालिमका कुराहरू पनि कोही टिचरहरूलाई सरकारी तालिमहरू भयो भने हामीले उहाँ पठाउँछौँ। शिक्षकहरूले पाउने सेवा जुन तालिम लगायत विद्यालयले दिने कुरामा कुनै पनि कसर राख्दैन। र हामीले शिक्षक छनौट गर्दाखेरिमा पनि कुरा राखिराख्नुभयो, हामी विज्ञापन लिन्छौँ। विज्ञापनबाट हामी निष्पक्ष रूपमा हामी एउटा चाहिँ शिक्षा ऐनमा रहेर हामीले चाहिँ शिक्षक छनौट गरेका छौँ। त्यहाँ हाम्रो आफ्नो मान्छे अर्काको मान्छे भन्ने छैन, विद्यालयको मान्छे त्यहाँ आउँछ।
विद्यालयलाई आवश्यक पर्ने मान्छे
त्यहाँ विद्यालयमा सिलेक्ट भएको, विद्यालयमा सिलेक्ट भएको टिचर चाहिँ विद्यालयको शिक्षक बन्छ होइन। त्यो विद्यालयको शिक्षक बन्ने भनेको के भन्दा समग्र विद्यार्थीको शिक्षक बन्ने हो। त्यसकारण अब यो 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 ढङ्गले चाहिँ हामीले त्यसलाई चाहिँ छनौट गर्दैनौँ, एउटा प्रक्रियामा गएर नै हामीले चाहिँ शिक्षक व्यवस्थापन गरेका छौँ।
भनेको त्यसले गर्दाखेरि पठन पाठनलाई सहज हुने तरिकाले त्यसरी अगाडि बढिन्छ।
सहज सहज चाहिँ भएको छ। हजुर, हो
जस्तो अघि पनि कुरा आए, जस्तो अभिभावक, विद्यार्थी र शिक्षकको एउटा सहकार्य चाहिँ राम्रो हुनु पर्यो। तर हामी यस्तो परिवेशमा छौँ कि जहाँ अभिभावकले पनि विद्यार्थीलाई समय दिन नसक्ने, विद्यार्थीहरूको पनि आफ्नो इच्छा शक्ति नहुने,
हो। धेरैजसो कस्तो हुँदो रहेछ भने यो विद्यालयमा अभिभावकको गुनासो शिक्षकसँगै हुन्छ,
आफूले के गर्यौँ भन्ने भन्दा पनि विद्यालयले नै पढाइदिनु पर्ने।
एकदम चाहिँ गुनासो शिक्षकसँगै हुँदो रहेछ। शिक्षक साथीहरू गुनासो पनि फेरि अभिभावकसँगै हुन्छ।
अभिभावक हजुर
अभिभावक यो एउटा यस्तो द्वन्द्व छ अहिले समाजमा, शिक्षकले अभिभावकले राम्रोसँग समय दिनु भएन भन्ने कुरा रहन्छ, फेरि विद्यार्थीको अभिभावकले फेरि शिक्षकले पढाइदिनु भएन भन्ने यो खालको दुईटा दुईटा धारलाई समायोजन गर्न निकै गाह्रो छ। तर फेरि यो दुइटै सही हो,
सही कुरा ठोकिने भनेको त प्रधानाध्यापकसँगै हो फेरि।
यो एकदम यो सही हो, त्यो आउने कुरा प्रसङ्गै आउँछ। अब अभिभावकले पनि शिक्षकले पढाइदिएनन् भन्नुहुन्छ, त्यो उहाँको राइटको कुरा हो होइन। अब बच्चा फेरि कस्तो छ अहिलेको बच्चा भने एकदम चाहिँ अहिलेको बच्चा बडो गजबको बच्चा छ। अब अहिले हामीले हेर्दा पहिला पहिला हामीले पढ्दाखेरिमा कति घोकेर पढिन्थ्यो, अनि आफ्नो गुरुहरूलाई कति रेस्पेक्ट गर्थ्यौँ, अनि आफ्ना बाबा मम्मीलाई कति धेरै चाहिँ डर र एउटा रेस्पेक्ट हुन्थ्यो। अहिलेको बच्चामा त्यो एकदम कमजोर छ होइन। त्यो कमजोर जहाँ जसमा अनुशासन हुँदैन, जो डराउँदैन, जसले आफ्नो कर्तव्य बुझ्दैन, त्यो विद्यालय मात्रै होइन कुनै पनि सङ्घ संस्थामा त्यो कहिले पनि प्रगति गर्न सक्दैन। त्यसले गर्दाखेरिमा पनि अब हामीले अभिभावकलाई शिक्षा दिन्छौँ, विभिन्न समयमा शिक्षा दिएका हुन्छौँ, यो गर्न पर्यो, तपाईँहरूले बच्चालाई अलि राम्रोसँग पढाउनु पर्यो, घरमा टाइम दिन पर्यो भन्छौँ। शिक्षक साथीहरूलाई पनि त्यस्तो अभिभावकहरूलाई अलिकति बोलाएर तपाईँहरूले सम्झाउनुहोस्, अलिकति मेहनत गरौँ। अब ठाउँ यस्तै छ, जागिर खान आइसकेपछि हाम्रो कर्तव्य भनेको पढाउने नै हो, जसरी भए पनि पढाउन पर्यो। अब एकले अर्कालाई दोष दिएर पनि उपाय हुँदैन। कहाँबाट यो शिक्षा सुधार गर्न सकिन्छ त्यही बाटो चाहिँ लिएर जाउँ। आजै भोलि नै तपाईँहरू सुधार गर्नुहोस् भनेर होइन, तर मनमा चाहिँ शैक्षिक सुधार गर्ने तपाईँहरूले योजना बनाउनुहोस् भनेर एउटा परको हैसियतले मैले पनि त्यो खालको एउटा सल्लाह सुझाव दिन्छु। पछि हेर्दाखेरिमा अहिले अभिभावकहरूको पनि त्यस्तो गुनासो कम आइराखेको छ, शिक्षक साथीहरूको गुनासो पनि अलिकति कम छ। गर्दा बिस्तारै बिस्तारै केही नयाँ सिम्टमहरू चाहिँ शैक्षिक गुणस्तर वृद्धि गर्नेका निम्ति सबै पक्ष अलिकति जागेको हो कि होइन, सबै पक्षले अलिकति चाहिँ नहरपुर हेरेको हो कि भन्ने लागेको छ। त्यसले मलाई मेरो आफ्नो एउटा सपना, मैले भने नि मेरो सपना, मेरो व्यक्तिगत सपना पनि हो यो।
हजुर
यो कहिलेकाहीँ के हुन्छ भने जागिर खाँदा अथवा कुनै ठाउँमा बस्दाखेरिमा केही सपना हुन्छन्।
यो गर्छु भन्ने लेखाउँछ।
मेरो चाहिँ सपना राम्रो नहरपुर, हाम्रो नहरपुर, गुणस्तरीय शिक्षा दिने नहरपुर र सबैको नहरपुर गराउन पर्छ भन्ने मेरो सङ्कल्प हो। मैले जीवनमा पैसा कमाउन मलाई रहर छैन, मैले मान ठुलो चाहिँ कुनै नेता बन्न मलाई कुनै रहर छैन। मेरो एउटा मात्रै रहर, त्यो मेरो रहर पनि हो, मैले नहरपुरका अभिभावक, नहरपुरका विद्यार्थीहरू, नहरपुरका शिक्षकहरू र समग्र त्यो नहरपुरलाई हेर्ने स्थानीय सरकार पनि खुसी होस् होइन, अनि त्यो गुणस्तरीय शिक्षा चाहिँ नहरपुरले दिएको छ भनेर सबै मान्छेहरू खुसी हुन् भन्ने गराउनका निम्ति मैले के समय कति दिनपर्छ, मेरो चाहिँ त्यहाँ लगाव के हुनपर्छ, मैले कति मेहनत गर्नपर्छ, त्यो पुरै गर्न म तयार छु होइन। अहिले पनि यो नहरपुर राम्रो बनाउनका निम्ति प्रधानाध्यापकको हैसियतले तपाईँले यो काम गर्नुहोस् है भनेर कुनै पनि सङ्घ संस्था, कुनै पनि व्यक्तिहरूले मलाई सुझाव दिनुहुन्छ भने म त्यो सुझाव अनुसार अगाडि बढ्न तयार छु। मात्रै मेरो एउटा चाहना भनेको अब गुणस्तरीय शिक्षा चाहिँ नहरपुरका बच्चाले पाउनपर्छ। नहरपुर अब सधैँभरि नहरपुर चाहिँ यो तिनौँदेखि पारीको होइन अव्यवस्थित बसोबास भएको क्षेत्रको विद्यालय हो भन्ने खालको जुन एउटा भाष्य मान्छेहरूले चाहिँ सिर्जना गरेका छन्, त्यसलाई चिर्नका निम्ति पनि अब नहरपुर चाहिँ त्यहाँ हेर्न जाने ठाउँ हो, त्यहाँ नहरपुर चाहिँ त्यहाँ सिक्न जाने ठाउँ हो, नहरपुर त्यो सबैको चाहिँ अभिभावकको रोजाइको ठाउँ भन्ने बनाउनका निम्ति पनि मेरो तर्फबाट मेरो प्रधानाध्यापकको भूमिका के रहन्छ, म त्यो चाहिँ गर्न तयार छु र त्यो मेरो रहर हो र त्यो पुरा गर्नका निम्ति सबैको चाहिँ सहयोग पनि मैले माग्न चाहन्छु।
अब सहयोगबाटै विद्यालयको हिजोको अवस्थाबाट आजको अवस्थासम्म आइपुग्नु भएको छ। यो यिनै संस्थागत विद्यालयहरूमा पनि कम्पिटिसन जस्तो छ क्या, नजिक भएका राम्रा विद्यार्थीहरूले हाम्रा राम्रा भएका विद्यार्थीहरू उत्पादन गरेका लगिदिए भन्ने धेरै समस्या। त्यहाँ पनि विद्यालयहरू धेरै छन्, 11मै पर्यो, यता 11मा रिता नवीन औद्योगिक कदर बहादुर छ, बिचमा बुद्धनगर पनि एउटा विद्यालय छ।
छ।
यो बेलामा विद्यार्थी सङ्ख्या अहिले जुन 1350को हाराहारीमा हुनुहुन्छ, यो पुर्याउन पनि चुनौती छ होला।
अब यो विद्यार्थीहरूलाई मेरो एउटा फरक एउटा मनसाय छ। विद्यालय सबैले खोलेको छ, सरकारले पनि यो ठाउँका निम्ति विद्यालय चाहिन्छ भनेर सरकारले पनि त्यहाँ अनुमति दिएको छ। संस्थागत विद्यालयहरू पनि त्यहाँको एउटा अवस्था हेरिकन त्यहाँ खोलिएको छ। मलाई के लाग्छ भने विद्यार्थी बढी बनाउने नाममा विद्यार्थीहरूलाई र अभिभावकहरूलाई अलिकति दबाब दिएर अरू विद्यार्थी, अरू स्कुलको विद्यार्थीहरू आफ्नो विद्यालयमा तान्नभन्दा आफूले नै विद्यालयमा राम्रो चाहिँ शैक्षिक गुणस्तर सिर्जना गरेर विद्यार्थी आफै आउने हुनुपर्छ भन्ने मानसिकता हो,
आफ्नै विद्यालयले लगानी गरेर मेहनत गरेर त्यति बनाउनु पर्यो।
मेहनत गरेर आउनुपर्छ भन्ने हो।
जस्तो पछिल्लो समयमा नगर स्तरीय कार्यक्रमहरू, खेलकुदका कार्यक्रमहरू पनि थुप्रै भइरहेका हुन्छन्, यसमा विद्यालयको सहभागिता कस्तो छ नि?
छ। हामीले नगरले प्रत्येक वर्ष राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता गर्छ, विभिन्न सङ्घ संस्थाले पनि कार्यक्रमहरू चाहिँ आयोजना गरेका हुन्छन्। हामीले सकेसम्म विभिन्न विद्यालयहरूले पनि विभिन्न कार्यक्रमहरूमा निमन्त्रणा गर्नुहुन्छ। हामीले सकेसम्म ती ठाउँहरूमा हामीले भाग चाहिँ लिने गरेका छौँ र विद्यार्थीहरूले थोरै धेरै पुरस्कृत भएर पनि आएका छन्, जसले गर्दा त्यो पुरस्कृत एउटा कुरा हुन्छ, त्यो विद्यालय त्यो सङ्घ संस्थामा गइसकेपछि त्यहाँभित्रको वातावरण पनि विद्यार्थीले बुझेर आउँछ, त्यो पनि एउटा सिकाइ हो होइन। त्यो सिकाइमा हामी चाहिँ सहभागी चाहिँ रहेका छौँ।
सहभागिता छ विद्यालयको।
छ।
जस्तो अब विद्यालय तपाईँले यसरी अगाडि बढाउँदाखेरि त विभिन्न समस्याहरू पनि झेल्नुभयो होला, कस्ता कस्ता समस्या झेल्नु पर्यो नि?
समस्यामा हेर्दाखेरिमा अब खासै ठुला समस्याहरू त विद्यालयमा अहिलेसम्म मैले झेलेका छैन। अभिभावकहरूले पनि अहिलेसम्म नहरपुरलाई त्यति माया नगरेको अवस्था छैन होइन। अनि शिक्षक साथीहरूले पनि विद्यालय बनाउनै पर्छ भनेर पनि उहाँहरू लाग्नुभएको छ। जति विद्यालय व्यवस्थापन समितिहरू 3-3 वर्षको विद्यालय व्यवस्थापन समिति हुन्छ, त्यहाँ आउने टिम पनि नहरपुर बनाउनै पर्छ भनेर आएको छ। नगरपालिकाको जुन स्थानीय सरकार छ त्यसले पनि नहरपुरलाई विशेष रूपमा हेरेको छ। यहाँको सङ्घीय सरकारमा रहने अथवा प्रदेशको सरकारले पनि नहरपुर बनोस् नै भन्ने छ। त्यसकारण मैले सबै क्षेत्रबाट हेर्दाखेरिमा नहरपुरमा त्यति बढी आफूले काम गर्दाखेरिमा त्यस्ता समस्याहरू अहिलेसम्म देखिएको छैन। तर मलाई आफूले के चाहिँ समस्या लाग्छ भने अब यो समस्याको विषय पनि छ, यति सबैको माया हुँदाहुँदै पनि यो जहाँ अवस्थित बसोबास र एउटा आर्थिक अवस्था कमजोर भएका बच्चा बच्चीहरू जुन हाम्रो विद्यालयमा पढ्छन्, ती विद्यार्थीहरूलाई बजारमा बिक्ने, बजारमा प्रतिस्पर्धा गर्ने चाहिँ जनशक्ति कसरी यो निर्माण गर्न सकिन्छ, कसरी बनाउन सकिन्छ भन्ने यो एउटा चाहिँ समस्या छ। यो समस्या यो एउटा चुनौती पनि हो होइन, यो चुनौती हो।
चुनौती एक्लैले मात्रै पनि भएन, गर्न समय पनि लाग्ला।
अब यो एक्लैले मात्रै पनि भएन, एक्लै गर्न सक्ने पनि भएन। तर आफूले जागिर खाने समयसम्म यो विद्यालयमा चाहिँ यो अलिकति यो गुणस्तरीय शिक्षाका निम्ति कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने एउटा यो समस्या चाहिँ मलाई छ होइन। यो समस्या
सोचे जसरी अगाडि बढ्नु होला यसमा, जसरी तपाईँले सबै विद्यार्थीहरूलाई चाहिँ बिक्री खाले बनाउने भन्ने कुराहरू ल्याउनु भयो, त्यसमा चाहिँ अभिभावकको पनि सहकार्य चाहियो।
हो।
यो बिक्ने कुरा गरिरहँदाखेरि अहिले त विभिन्न विद्यालयहरूले प्राविधिक धारलाई अगाडि बढाइरहेका छन्। प्राविधिक धारमा चलिरहेछ कि विद्यालय व्यावहारिक शिक्षामै छ, कसरी अगाडि बढिरहेछ?
अब अहिले अभिभावकको एउटा चाहना त प्राविधिक चाहिँ विद्यालय बनाउन पर्छ भन्ने खालको पनि छ। प्राविधिकमा पनि कस्तो छ भने अब हामीले केलाई प्राविधिक राख्ने, अब जस्तै कुनै ठाउँमा कृषि छ, कुनै ठाउँमा कम्प्युटर छ होइन, अब कुनै ठाउँमा विभिन्न कुराहरू छन्, सिप सिक्ने सिपमा आधारित चाहिँ कार्यक्रमहरू छन्।
सिपमा आधारित छन्। हजुर।
तर हामीले त्यहाँ हेर्दाखेरि मैले एकपटक सिलाइ बुनाइ पनि राखौँ भन्ने सोचेको थिएँ होइन, त्यो पनि महिलाहरूका निम्ति त्यो महत्त्वपूर्ण छ जस्तो लाग्छ। अर्को यो वायरिङको जुन
प्लम्बिङ।
प्लम्बिङ र वायरिङ छ यो एकदम इम्पोर्टेन्ट छ, विद्यालयमा पनि इम्पोर्टेन्ट छ, घरमा पनि इम्पोर्टेन्ट छ, जहाँ पनि इम्पोर्टेन्ट छ, यसलाई ल्याउँ कि भन्ने पनि छ। अब तर अब त्यहाँको अभिभावकको चाहना के छ होइन, के हुन्छ, त्यो के हुँदै जान्छ, अहिले नै त्यस्तो होइन, के हुँदै जान्छ, त्यसैका आधारमा प्राविधिक शिक्षालाई अगाडि बढाउने चाहना छ। तर कतिपय प्राविधिक स्कुलहरू पनि चलिराखेको अवस्थामा त्यसको व्यवस्थापन र त्यहाँको अभिभावकको आकर्षण र विद्यार्थीको चाहिँ चाहना कम भएर पनि त्यो पठन पाठन कमजोर चाहिँ बनिराखेको बजार क्षेत्रमा त होइन तर ग्रामीण क्षेत्रमा चाहिँ त्यस्तो देखिएको छ होइन। कार्यक्रम ल्याउनु ठुलो कुरा होइन, कार्यक्रमलाई सञ्चालन गरेर त्यसको इफेक्ट चाहिँ पोजिटिभ इफेक्ट चाहिँ कसरी पार्न सकिन्छ त्यो महत्त्वपूर्ण कुरा हो।
हजुर।
त्यसकारण पनि नगरपुरमा एउटा प्राविधिक चाहिँ धार राख्न पर्ने छ, त्यो सरसल्लाह हामी गरेका छौँ। मलाई लाग्छ यो वायरिङ र प्लम्बिङ चाहिँ यो एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई, त्यसलाई अगाडि बढाउने कि भन्ने सोच छ र त्यो पनि एउटा चाहिँ जुन स्थानीय जुन एउटा अभिभावकको चाहना र त्यो स्थानीय अवस्थालाई सुधार गर्नका निम्ति पनि प्राविधिक धार चाहिँ महत्त्वपूर्ण छ।
जस्तो अब तपाईँ त नेपाल राष्ट्रिय शिक्षक सङ्गठन रूपन्देहीको जिल्ला अध्यक्ष दुई कार्यकाल खाँदै हुनुहुन्छ अहिले, होइन?
हजुर, हो,
अहिले दुई कार्यकालमा चलिरहेछ, यहाँबाट पनि दुई कार्यकाल चल्दैछ जे होस्।
काम गर्दैछु, खाँदैन होइन। हो।
जस्तो अब यहाँबाट पनि तपाईँहरू जसरी शिक्षकहरू सङ्गठित हुनुहुन्छ, एक एक हुन्छ, त्यो बेलामा पनि विद्यालयका साझा समस्या यिनी छन् है भनेर पनि कुराहरू पक्कै उठ्छन् होला। रूपन्देहीका विद्यालयका खास गरी सामुदायिक विद्यालयका साझा समस्याहरू चाहिँ के छन् नि तपाईँहरूले त्यसरी एउटै कुरोमा बसेर कुराकानी छलफल गर्दाखेरि?
अब समग्रमा म्याडम यो शिक्षकहरूको एउटा सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भन्ने, त्यसमा मैले 4 वर्ष जिल्ला अध्यक्षको रूपमा मैले काम गरेँ।
हजुर हजुर।
अहिले अब म पहिलो कार्यकालपछि दोस्रो कार्यकाल फेरि दोहोरिएको।
फेरि दोहोरिनु भनेको त पक्का पनि तपाईँलाई सबै शिक्षकहरूले मन पराएर दोहोरिनु भयो सङ्गठनभित्रको।
अब मन पराउनु भयो, मलाई मन पराउनु, मलाई समग्रमा सङ्गठनको अध्यक्ष भए पनि मलाई समग्रमा रूपन्देहीका सबै सङ्गठनका सङ्घ सङ्गठन जति पनि साथीहरू हुन्छ उहाँहरूले नि मन पराउनुहुन्छ नै जस्तो लाग्छ होइन, मन पराउनु जस्तो लाग्छ।
हजुर। हजुर हजुर।
किन भन्दा मेरो चाहना भनेको समग्रमा एउटा चाहिँ समूहबाट आए पनि समग्रमा त्यो समूहबाट आएको व्यक्तिले समग्र सबै शिक्षकहरूको हित गर्नुपर्छ, सबैलाई जुन सबैको आवाज बोल्नुपर्छ भन्ने मेरो चाहना पनि हो र मैले त्यही अनुसार बोलेको हुनाले पनि सबै साथीहरूले मलाई चाहिँ माया नै गर्नुहुन्छ जस्तो लाग्छ। अब सबैका साझा एउटा समस्याहरू के छ भने विद्यालयमा दरबन्दी छैन, मैले ऐ पनि भनिहालेँ, विद्यालयमा दरबन्दी छैन। भौतिक संरचनाहरू बुटोल उपमहानगरपालिकामा अलि चाहिँ सबै विद्यालयहरूले पाएका छन्, तर बुटोल उपमहानगरपालिका बाहेक रूपन्देहीका 16वटा पालिकाहरूमा भौतिक पूर्वाधार चाहिँ एकदम कमजोर छ। हामीले मर्चारतिर लुम्बिनीतिर गएर हेऱ्यौँ भने त्यहाँका छानाहरू छैनन्, बस्ने बेन्चहरू छैन, लगाउने ढोकामा चुक्कल छैन, तारबार छैन, अनि अव्यवस्थित चाहिँ खेल मैदान छ, जसले गर्दाखेरिमा चाहे जस्तो पठन पाठन गर्न चाहिँ समस्या छ। दरबन्दी कम छ, विद्यार्थी सङ्ख्या बढी छ, अनि यो अभिभावकहरूको पनि जुन एउटा लेभल हो त्यो आर्थिक लेभल अलिकति कमजोर छ, जसले गर्दा शिक्षकहरू सुरक्षित हुनुहुन्न। स्थानीय सरकारको अलिकति बढी दबदबा छ, त्यहाँको विद्यालयको प्रशासन र त्यहाँको व्यवस्थापन समिति अलि विभिन्न संस्थाहरूसँग पहुँचमा चाहिँ जान सकेको छैन, जसले गर्दा चाहेर पनि विद्यालयहरू चाहिँ राम्रो बन्न सकेका छैनन्, होइन? चाहेर पनि मलाई लाग्छ विद्यालयको प्रधानाध्यापकले विद्यालय बिग्रियोस् भन्ने त कसैको पनि चाहना हुँदैन,
सबैको सुधारौँ, आफ्नै कार्यकालमा अझ राम्रो बनाऊ भन्ने नै सबैलाई हुन्छ।
कसैको चाहना हुँदैन, कसैको चाहना हुँदैन, कसैको दबावमा, कसैको केहीमा, कुनैको इन्ट्रेस्टमा हेडमास्टर बनेका अवस्थामा त त्यो इन्ट्रेस्ट चाहिँ पुरा गर्ने होला, तर त्यो इन्ट्रेस्ट पुरा गर्ने पनि त्यस्तो चाहिँ हुन्छ जस्तो मलाई लागेन मेरो आफ्नो अनुभवले, होइन?
छुट्टै कुरा भयो अनुभव।
तर पनि यो सबैको यो साझा समस्याहरूलाई समाधान गर्नका निम्ति सरकारले राम्रोसँग पहल गरेर अहिले पनि सरकारमा बस्ने साथीहरूको जुन एउटा चाहिँ कस्तो देखिन्छ भने पहुँचको आधारमा विद्यालय बनेका छन्। कसैसँग राम्रो रिलेसन बनेको छ भने त्यहाँ मैले यो सबै कुराहरू चाहिँ भौतिक पूर्वाधार लगायतका शैक्षिक पूर्वाधारहरूलाई पनि राम्रो बनाउनका निम्ति मेन पावरहरू ल्याएको अवस्था देखिन्छ। तर समग्रमा विद्यालयलाई एउटा चाहिँ बास्केटमा राखेर विद्यालयका भौतिक पूर्वाधारहरू यो समयभित्र यति गराउने, अब अहिले हेडमास्टरले मलाई कोठा चाहियो भनेर जाने अवस्था होइन। अब त सरकारले त्यहाँको जुन स्थानीय तहमा गएर अवलोकन गरेर के चाहिन्छ, कति विद्यार्थी छन्, कति कोठा चाहियो, कति शिक्षक चाहियो, तारबार गर्न पर्छ पर्न, खेलकुद एकजना कोही विज्ञ गएर हेऱ्यो भने त खेल मैदान पनि देख्छ, खेल मैदान आवश्यक छ कि छैन, चुक्कल चाहिँ लगाउन पर्छ कि पर्दैन, आइसिटीमा विभिन्न सामग्रीहरू चाहिन्छ, त्यो त एउटा विज्ञ गएर हेऱ्यो भने अनि उसले अर्को वर्ष फलानु स्कुलमा यो, फलानु स्कुलमा यो, यसरी एउटा विज्ञ टोली नै गएर जुन आवश्यक त्यहाँको स्थानीय तहमा आवश्यकता के छ त्यो चाहिँ अब नबनाइदिकन अब हेडमास्टरले विद्यालय व्यवस्थापन समितिले मलाई 4वटा कोठा चाहियो, मलाई बेन्च चाहियो,
त्यसो गर्ने हो भने त प्रधानाध्यापकहरू पालिकामा धाइराख्नु पनि परेन, शिक्षा शाखा छुट्टै छ पालिकामा।
पालिकामा त्यो मात्रै होइन नि म्याडम, अब हेडमास्टरले केसम्म चाहिँ समस्या छ भने त्यो हेडमास्टर विद्यालयको त साँच्चै के भन्ने हो भने त्यो पाले नै हो,
त्यस्तो एकजना मैले यही कार्यक्रममा हाम्रो अध्यक्षज्यूसँग कुरा गरेको थिएँ, यो प्रधानाध्यापकलाई छुट्टै कोटा दिनुपर्छ, प्रधानाध्यापकलाई अझ पिरियड पनि दिएको हुन्छ, उहाँहरूलाई पढाउन चाहिँ समय चाहिँ मिल्दैन, बढी लोड हुन्छ उहाँहरूलाई भन्नुभएको थियो। यो त यथार्थ नै होला।
यथार्थ हो म्याडम। अहिले प्रधानाध्यापकको हेर्नुभयो भने अब कुनै कुनै विद्यालयमा अलिकति दरबन्दीहरू भएको विद्यालयहरूमा त एक दुई पिरियड पढाउने हेड सरहरू हुनुहुन्छ, छौँ हामी, होइन? तर अधिकांश विद्यालयमा 7 पिरियड हेडमास्टरले पढाएको पनि अवस्था छ।
अब अरू व्यवस्थापकीय काम पनि गर्नै पर्यो।
अब 7 पिरियड क्लासमा विद्यार्थीहरूलाई चाहिँ पढाउन हेड सरको पिरियड छ, अब उसलाई पालिका त्यहीँ जान पर्नेछ, निर्माण त्यहीँ काम गर्न पर्नेछ, विद्यालय व्यवस्थापन समितिको बैठक राख्न पर्नेछ, अभिभावकसँग बस्न पर्नेछ, विविध कामहरूमा चाहिँ हिँड्न पर्ने भएको हुनाले पनि शैक्षिक सुधार गर्न गाह्रो हुन्छ। त्यो भएर मैले ऐ साझा समस्याको बारेमा मैले यो कार्यक्रम मार्फत सबै सरकारवालाले सुन्ने गरी, होइन, यो वास्तवमा यो ऊ होइन, अब विद्यालय सरकारका विद्यालय पहिलेदेखि हुन्, अब हामीले ढिलो किन गर्न हुँदैन भने अब हेडमास्टरले र विद्यालय व्यवस्थापन समितिले स्थानीय सरकारसँग निवेदन मागेर निवेदन लिएर ल मलाई कोठा चाहियो, मलाई बेन्च चाहियो, मलाई डेस्क चाहियो, मलाई चाहिँ एउटा टिभी चाहियो, मलाई एउटा चाहिँ केही सामग्री चाहियो भनेर अब निवेदन दिने होइन। अब त विज्ञ चाहिँ एउटा समूह बनाएर विद्यालयमा के आवश्यकता छ त्यो आवश्यकता पहिचान गरेर एउटा वार्षिक कार्यक्रमहरू 1 वर्षको, 2 वर्षको, 3 वर्षको कार्यक्रममा पुरै ओपन गरेर आज फलानु विद्यालयले यो पाउँदैछ, फलानु विद्यालयले यो पाउँदैछ भनेर भौतिक पूर्वाधार र एउटा चाहिँ शैक्षिक जुन एउटा चाहिँ गुणस्तर वृद्धिका निम्ति पनि शैक्षिक जनशक्ति पनि विद्यालयलाई दिने अनि एउटा करार नाम गराउने हेडमास्टरलाई, ल
गुणस्तर वृद्धि, बरु त्यसको रिजल्टको प्रतिफल चाहिँ मागोस् पालिकाले,
करार नाम बनाउने हेडमास्टरलाई र विद्यालय व्यवस्थापन समितिलाई, ल तपाईँले चाहिँ रिजल्ट दिनु पर्यो, तपाईँले रिजल्ट दिनुहोस्,
हामी चाहिँ यसरी लगानी गरिदिन्छौँ भन्नु पर्यो।
तपाईँलाई हामीले यो लगानी गर्छौँ, सरकारले यो लगानी गर्छ, तपाईँहरूले चाहिँ गुणस्तरीय शिक्षा दिनुहोस्। त्यसका निम्ति तपाईँहरूलाई कम्प्रोमाइज आजकै भोलि तपाईँहरूले दिन सक्नुहुन्न, त्यो माग्न पनि हुँदैन। तपाईँले 2 वर्ष 3 वर्षमा तपाईँले चाहिँ शिक्षा नियमावलीमा रहेर अनि त्यहाँको स्थानीय र अभिभावकसँगको सहकार्य गरेर तपाईँ चाहिँ गुणस्तरीय शिक्षाका निम्ति तपाईँ लाग्नुहोस् भनेर हेडमास्टरलाई छोडिदिने। हेडमास्टर एउटा प्रशासक भएर उसलाई पनि सेवा सुविधा दिने कुरा दिने। आज एउटा स्कुलको हेडमास्टर फर्स्ट क्लास छ, फर्स्ट क्लास भनेको एउटा चाहिँ यतापट्टि निजामती कर्मचारी भन्ने भने सहसचिव हो। आज एउटा सहसचिव एउटा चाहिँ यो जिल्लाको सिडिओ हुन्छ। एउटा जिल्लाको सिडिओको सुविधा र एउटा चाहिँ विद्यालयको फर्स्ट क्लास टिचरको सुविधा हेर्नुहोस् त, आज उही हो होइन। ऊ एउटा थोत्रो मोटरसाइकलमा ऋण खोजेर थोत्रो मोटरसाइकलमा एउटा चाहिँ हेडमास्टर फर्स्ट क्लास भएको हेडमास्टर हिँडिराखेको छ। मैले त्यो फलानाले यो सुविधा पायो भनेर मैले भन्न खोजेँ होइन, होइन, जागिर जागिर नै हो।
जागिर जागिरै हो,
अनि आज टिचरलाई फ्रस्ट्रेसन हुँदैन त? त्यही एउटा चाहिँ सहसचिव छ, एउटा चाहिँ कार्यालयमा गएको छ, कार्यालयमा गएका बेलामा एउटा चाहिँ फर्स्ट क्लास सेकेन्ड क्लास टिचरहरू एउटा चाहिँ कार्यालयमा जाँदाखेरिमा कुन खालको सम्मान हुन्छ, जहाँ त्यहाँ निजामतीका अधिकृत होला, सुब्बा होला, खरदार होला, होइन। अब यो खालको एउटा चाहिँ यो दूरी छ होइन। यो दूरीलाई पनि कम गर्नका निम्ति अब शिक्षकहरूलाई पनि एउटा हेडमास्टरले पाउने सुविधा पाओस् न, एउटा गाडी दिने, गाडी दिन के हुन्छ, एउटा स्कुलमा तपाईँले चाहिँ राम्रो गर्न सक्नुहुन्न भने तपाईँको चाहिँ गाडी फिर्ता हुन्छ, तपाईँको सेवा सुविधा फिर्ता हुन्छ। तर तपाईँ गाडी चढ्नुहोस्, छुट्टी एउटा चाहिँ अफिस बनाउनुहोस्, तपाईँले यो नपढाउनुहोस्, अरू हामीले चाहिँ अरू मेन पावर हामीले थप्छौँ, तर तपाईँले के गर्नुहोस्, गुणस्तरीय शिक्षा चाहिँ दिनका निम्ति तपाईँ लाग्नुहोस्। तपाईँ यदि गुणस्तरीय शिक्षा दिन सक्नुहुन्न भने तपाईँ ब्याक हुनुहोस् भनेर यदि स्टेट एउटा चाहिँ नीति र एउटा कार्यविधि हेडमास्टरलाई दिन सक्यो भने विद्यालयको गुणस्तर सप्रिनका निम्ति कुनै गाह्रो हुँदैन, किनकि त्यसमा सबै कुराहरू त्यहाँ जोडिएको हुन्छ।
आफै सुध्रिन्छ।
त्यसकारण पनि एउटा सम्मानित हेडमास्टर अनि खुसी हेडमास्टर,
गर्छु भन्ने इच्छा शक्ति भएको
सेवा सुविधायुक्त हेडमास्टर र मैले गर्न सक्छु होइन, म विद्यालय बनाउँछु भन्ने हुटहुटी भएको हेडमास्टरलाई चयन गरेर अनि अगाडि बढ्ने हो भने नेपालको शिक्षालाई सुधार गर्नका निम्ति 3 वर्ष मात्रै हामीले त्यो खालको एउटा प्लान बनाउने हो भने कुनै गाह्रो छैन र त्यो हुन पनि पर्छ होइन, त्यो हुनपर्छ। नहुने हो भने अबका यिनी हामीभन्दा पछिका जुन पिँढीहरू छन् ती पिँढीले हामीलाई सराप दिन्छ। त्यसकारण हामी त यस्तै गरी गरी हिँडियो होइन। अब चाहिँ ती बच्चाहरूले राम्रो शिक्षा अब जापान किन जान पर्यो, अमेरिका किन जान पर्यो, अस्ट्रेलिया किन जान पर्यो, यहीँ नै छ त। हामीले यहाँ एउटा चाहिँ योजना बनाएर अगाडि बढ्न सक्यौँ भने नेपाल पनि शैक्षिक कुरामा अगाडि बढ्न सक्छ। हामीसँग यहाँ मेन पावर पनि छ, मेन पावर छ, तर हाम्रो मेन पावर कस्तो भयो भने धुलिया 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 लागेको जस्तो, धुलो धुलिया लाग्छ भन्छ नि,
परिचालित मेन पावर भएन, समय अनुकूलको पनि भएन, सही तरिकाले परिचालित पनि भएन।
सही तरिकाले परिचालित भएन। र शिक्षा फेरि कस्तो हो म्याडम भने अरू जस्तो होइन, शिक्षा र स्वास्थ्य भनेको बहुतै महत्त्वपूर्ण एउटा चाहिँ सेक्टर हो। शिक्षामा साँच्चीकै निष्पक्ष रूपमा त्यहाँको वस्तुस्थितिलाई मध्यनजर गरेर एउटा चाहिँ कार्ययोजना बनाउन सकिएन भने शिक्षा एउटा उसमा यो के भन्छ बादलमा हिँडेको काग जस्तै हो होइन। आज नेपालको शिक्षा चाहिँ बादलमा हिँडेको काग जस्तै छ, उसको कुनै गन्तव्य छैन, जसको कारणले गर्दा आज सरकारी विद्यालयहरू धराशायी भए भनेर जुन टिका टिप्पणीहरू गरिराखिएको छ, यसको मेन कारण त्यो हो। नत्र एउटा विद्यालयमा ट्रेनयुक्त शिक्षकहरू हुनुहुन्छ अनि राम्रो मेन पावर छ, राम्रा राम्रा चाहिँ भवनहरू छन्। अब यसको परिचालित गर्न नसक्नुको मेन कारण भनेको यो चाहिँ व्यवस्थापनकै कमजोरी हो। त्यसकारण अब ढिलो गर्न हुँदैन। अबको यो समयमा अब अहिले त नयाँ सरकार पनि अब चाहिँ बन्ने अवस्था छ नेपालमा। यो नयाँ सरकारले चाहिँ शिक्षामा निष्पक्ष ढङ्गले यो मान्छे कसको मान्छे, यो मान्छे कसको मान्छे होइन, शिक्षा सुधार गर्नका निम्ति कसले चाहिँ काम गर्न सक्छ भनेर एक खालको चाहिँ कार्यविधि बनाएर अगाडि बढ्यो भने मलाई लाग्छ आम जुन नेपालमा बस्ने सबै मान्छेले 3 वर्षमा चाहिँ शिक्षामा नयाँ अनुभूति गर्न सक्छन् र त्यो सक्नुपर्छ भन्ने मलाई लागेको छ।
तपाईँलाई लागे जस्तै र सल्लाह दिए जस्तै नै शिक्षा अगाडि बढोस्। अब यो नयाँ सरकारबाट धेरैले अपेक्षा पनि त्यही नै गरेका छौँ। हरेक क्षेत्रमा सम्भावनाहरू छन्, चुनौतीहरू छन्, चुनौती चिर्दै अगाडि बढ्ने हिम्मत चाहिँ अब आउने नेतृत्वले त्यसलाई चाहिँ प्रवाह गर्दै जाओस् तलैसम्म। तपाईँले चाहिँ मैले अहिलेसम्म विद्यालयको भौतिक सुधार गरेँ, अब चाहिँ शैक्षिक सुधार गर्ने हो भनेर भन्नुभएको छ। जसरी योजनाहरू अगाडि बढाउनु भएको छ ती योजनाहरू कार्यान्वयन हुँदै जाउन् र सफल रूपमा विद्यालय यस्तो अवस्थाबाट यहाँसम्म पुर्याएर चाहिँ प्रधानाध्यापकले छोड्नुभयो है भनेर चाहिँ हामीले पनि सुन्न पायौँ। धेरै धेरै शुभकामना र समय र संवादको लागि धन्यवाद।
धन्यवाद म्याडम, तपाईँले पनि मेरो आफ्नो चाहिँ मनका कुराहरू पोख्ने जुन एउटा अवसर दिनुभयो। मैले यो शिक्षामा केही गरौँ भनेर पनि म त्यसमा लागेको। मैले धेरै अवसरहरू छोड्दा छोड्दै पनि, हुँदाहुँदै पनि मैले ती अवसरहरू छोडेर यो हुँदा खाने र हुने हुँदा खाने र हुने खाने जुन एउटा वर्ग छ, त्यो वर्गका अभिभावकहरूका बच्चा बच्चीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा दिनका निम्ति लाग्नुपर्छ भनेरै मेरो चाहिँ पहिलेदेखिको एउटा उद्देश्य पनि हो।
हुने खाने।
त्यही अनुसार म अगाडि बढेर काम गरेको मान्छे हो र मेरा आफ्ना कुराहरू यहाँ राख्ने जुन एउटा अवसर पनि दिनुभयो। मैले त्यो विद्यालय राम्रो बनाउनका निम्ति म जुन एउटा मेरो एउटा रहर छ, त्यो रहरमा तपाईँहरू पनि यो मिडियाकर्मी साथीहरूले पनि सरसल्लाह दिने, सहयोग गर्ने र यसो गर्दा राम्रो हुन्छ है सर भनेर तपाईँहरूले कुनै बेला त्यहाँ स्कुलमा आएर पनि तपाईँहरूले चाहिँ सरसल्लाह दिनुहोला, सुझाव दिनुहोला। त्यसका निम्ति विद्यालय बनाउनका निम्ति प्रधानाध्यापकको हैसियतले म चाहिँ कटिबद्ध चाहिँ भएर लागेको छु र लाग्छु। मैले यही कुराहरू यहाँहरूसँग राख्न चाहन्छु र यो अवसरका निम्ति सिङ्गो यो बुटवल टुडे परिवारलाई चाहिँ मैले हार्दिक आभार, धन्यवाद प्रकट गर्न चाहन्छु र विशेष त म्याडमलाई चाहिँ यो संवादमा एउटा चाहिँ सँगै बसेर आफ्ना कुराहरू राख्ने र तपाईँले सोधेका क्वेसनहरूको एन्सर कति दिन सकेँ, अब कति चाहिँ मैले पुरा गर्न सकेँ, त्यो त जुन अभिभावकहरूले अरूले जुन सुनेरै त्यसको प्रतिक्रिया दिनुहोला। तैपनि म्याडमले जुन सँगै सँगै बसेर यो चाहिँ एउटा चाहिँ संवाद गर्ने, यसका निम्ति म्याडमलाई विद्यालयको तर्फबाट हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु।
हस्, हजुरले पनि समय उपलब्ध गराउनु भयो, विद्यालयको बारेमा जानकारी लिन पाइयो, धेरै धेरै धन्यवाद।
धन्यवाद म्याडम।
दर्शकवृन्द, कार्यक्रम शिक्षालयमा रहेर आज हामीले नहरपुर माध्यमिक विद्यालयका प्रधानाध्यापक धनेश्वर गौतमसँग कुराकानी गर्यौं। उहाँसँगको कुराकानीमा अहिले नहरपुर माध्यमिक विद्यालय शैक्षिक सुधारको गतिमा अगाडि बढिरहेको छ। भौतिक पूर्वाधारको विकाससँगै शैक्षिक गुणस्तरलाई अगाडि बढाउँदै गएको विद्यालयको बारेमा हामीले चर्चा गर्यौं। सोही चर्चा सँगसँगै उहाँसँगको कुराकानीको हामी अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्का अतिथिसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।